गृहमन्त्रीले फटाफट समाउने तर न्यायालयले चाहिँ फटाफट छोड्ने भइरहेको छ। न्यायालयमा नि अझै उनीहरूकै मान्छे, पुरानै मान्छे छन्, दल छन् भनेर आइरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
जनताको अदालतबाट जनताको पक्षमा निर्णय हुन्छ। अब अदालती काम कारबाहीहरूका तिनका विभिन्न प्रक्रियाहरू चरणहरू होला, अदालतका विषयमा खासै बोलिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर जनताको न्यायालयले जनताको पक्षमा निर्णयहरू गर्छ। त्यो आवश्यकता अनुसारको त्यो वस्तुगत अवस्थालाई कानुन हेरेर सबै विधि प्रक्रिया पुऱ्याएरै कानुनले चाहिँ काम गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। आज हामीले यति मात्र भन्नलाई म तपाईँको अगाडि उपस्थित भएको हुँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी सरकारले जसरी शिर झुकाएर हात जोडेर माफी मागेको छ दलित समुदायसँग, यसले विश्वभरि एउटा नयाँ सन्देश प्रवाह गरेको छ।
पेट्रोलियम, डिजल, ग्यास, एलपिजी ग्यासहरू मूल्य बढेको बढै छ। त्यो मूल्य बढेको कारणले गर्दाखेरि त्यसको सम्पूर्ण भार आम नेपाली जनतालाई बोकाउन नपरोस् भनेर हामी नेपाल सरकारले हिजो नै कन्जम्सनलाई चाहिँ हामीले अब अहिलेको रेटमा, अहिले नेपाल एयरलाइन्सले जुन रेटमा खरिद, नेपाल ओइल कर्पोरेसनले जुन दरमा ती डिजेल अथवा पेट्रोल खरिद गरिरहेको छ त्यो दरमा अहिले नेपाल ओइल कर्पोरेसनले बेचिरहेको छैन।
प्रदेश खारेजी गर्ने नगर्ने कुरामा यसरी जनता बीच आइराखेको छ र यो आर्थिक हिसाबमा कतिको बोझिलो छ भन्ने कुरा पनि अब एकदमै आधिकारिक रूपमा अध्ययन गरेर।
पोखराको विषयमा मलाई अब पुरा थाहा छैन, थाहा नभएको कुरा नगरौँ।
माइक काटियो भन्ने कुरा छ नि?
छैन, काटेको छैन। त्यो टाइम पुगेपछि होइन, टाइम पुगेपछि काट्नुपर्छ। उहाँले अघि नै पहेँलो बत्ती बालिसक्नु भएको थियो र अलिकति समय पनि दिनुभएको, त्यो समयलाई हामीले सदुपयोग गर्न पनि सिक्नु पर्यो। तपाईँलाई अर्को अनौठो लाग्दैन? हामी टाइममा अनि अहिले चाहिँ हामीले सदनमा आएको छौँ नि, पहिला 15 मिनट 20 मिनट आधा घन्टै ढिलो हुन्थ्यो होइन। त्यो सही कुरालाई त कुनै पनि कुराहरूलाई सही कुरालाई सही भन्नुपर्छ, माइक काटेको होइन। मलाई चाहिँ त्यस्तो लागेन, अघि नै पहेँलो बत्ती बालिसक्नु भएको थियो।
सरकार पक्षकै सांसदहरूको पनि केही कुरा बिग्रियो भने एआईलाई दोष लाउने चलन छ।
छैन, त्यस्तो छैन। हामी त्यस्तो गरेका छैनौँ। हामी त्यस्तो गरेका छैनौँ। हामी जे छ त्यो गर्ने प्रयत्नमा छौँ।
मलाई एउटा मिटिङमा जानु छ, हजुरहरूले यसरी घेर्नु भएन आज।
छोड्दै।
छुट्टै कार्यक्रम। राप्रपा स्पष्ट छ, संविधान संशोधनका लागि हामीले स्पष्टका साथ हामी क्लियर छौँ। प्रदेश संरचना खारेज गर्ने कुरा, हिन्दू राष्ट्र स्थापना गर्ने कुरा र राजा ल्याउने कुरा। हामी संविधान संशोधन
यो समितिमा तपाईँहरू जानुहुन्छ?
म आफै जान्छु।
तपाईँहरूले यो कुरा उठाइरहँदाखेरि तपाईँहरूको कुरा सम्बोधन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
त्यो जनताले फैसला गर्छ। हस्, धन्यवाद।
Thank you दाइ।
ल, हस्, thank you. के छ हेर? स्थानीय तहले आफ्नो काम गर्नुपर्छ।
तल भनेको छ, त्यसमा चाहिँ यहाँहरूको पार्टीको धारणा के छ?
संविधान के के कुन कुन धारा परिवर्तन गर्ने हो, त्यसको लागि छलफलमा उहाँले बोलाउनु भएको भन्ने लाग्छ हामीलाई होइन।
माइक चाहिँ अलिक तल गरौँ ल साथीहरू।
अब त्यसमा चाहिँ अब हेर्छौँ, जुन दलमा छलफल भइरहेछ, उहाँहरूले चाहिँ अब कुन कुन विषयमा चाहिँ छलफल गर्न चाहनुहुन्छ त्यसमा हामी हेरिरहेका छौँ र त्यसमा हाम्रो दलको प्रतिनिधि पठाउने नपठाउने चाहिँ कहिले पठाउने भन्ने विषयमा छलफल भइरहेछ।
यहाँहरूले चाहिँ मुख्यतया संविधान संशोधनमा राजी हुनुहुन्छ या हुनुहुन्न?
संविधान संशोधनको पाटाहरू छन्, जस्तै चाहिँ तपाईँको शासकीय स्वरूपको परिवर्तन गर्ने कुराहरू होला होइन, र अन्य जस्तै चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रदेश र जिल्ला कुराहरू छन्। जस्तै तपाईँको चाहिँ आज 17 जिल्ला राख्नु चाहिँ ठिक कि प्रदेश राख्नु ठिक भन्ने खालको पनि ठुलो कुरा चाहिँ सवाल उठेको छ। र प्रदेशमा तपाईँको चाहिँ कतिले चाहिँ प्रदेश राख्नुहुन्न भन्ने पनि उठेको होला, तर त्यसमा चाहिँ तपाईँको हामी खबरदारी गर्छौँ होइन। प्रदेश कुनै पनि हालतमा हटाइँदैन, बरु त्यसमा सुधार गर्ने चिजहरू होला, जस्तै त्यो सांसदको आकार घटाउनु पर्ने होला, सङ्ख्या घटाउनु पर्ने होला, फजिल खर्च घटाउनु पर्ने होला, चुस्त दुरुस्त बनाउनु पर्ने होला। त्यो कुराहरूमा चाहिँ तपाईँको चाहिँ छलफल गर्न सकिन्छ। हामीले दलले छलफल गर्दैछ।
पार्टीले आन्तरिक रूपमा गृह कार्य गरेको छ कि छैन?
त्यसमा चाहिँ अब गर्ने भने चाहिँ त्यो तयारी गरिरहेको छौँ, मस्यौदा समिति बनाउँदैछौँ, छलफल हुन्छ, गर्दैछौँ।
अन्य राजनीतिक दलहरूले चाहिँ यो समिति गठनमै प्रश्न उठाएका छन्।
त्यो त त्यसमा त अब तपाईँले प्रश्न गर्नुभयो होइन, त्यसमा चाहिँ हाम्रो पनि चित्त बुझ्दो छैन।
के कुरा विषय?
जस्तै अब सरकारले तपाईँको चाहिँ सदनै नचली आफ्नै ढङ्गले तपाईँले त्यो प्रयास गरेर देखिरहेको छ। जस्तै कम्तीमा सदनमा उठ्नु पर्यो होला होइन, चाहिँ सदनमा उठ्नु पर्ला, के के विषयमा गर्ने अथवा कुनै न कुनै पार्टीले त्यो कुरा उठाउनु पर्यो नि, त्यस पछाडि त्यो प्रक्रियामा जान्छ। त्यही कारणले प्रक्रियामा जो उनीहरूले प्रश्न उठाउनु भयो त्यसमा सही छ।
तपाईँहरू त्यो प्रक्रियालाई साथ दिनुहुन्छ या सरकारले ल्याएर गरेको प्रक्रिया?
त्यो हेरौँ कसो हुन्छ, ल गर्दै जाउँ। अब चाहिँ हामीले सधैँ भन्ने गरेका छौँ, राम्रो कुरामा साथ दिन्छौँ, नराम्रो कुरामा खबरदारी गर्छौँ भनेकै छौँ।
है। हस्, धन्यवाद।
गृहमन्त्रीज्यूको जग्गा चाहिँ खोजबिन हुन्छ कि हुँदैन? तपाईँको अध्यक्षले त खोज्ने भन्नुभएको छ।
ओए त्यो अब बाहिर सूचना उमा आएको कुरा हो, चाहिँ आधिकारिक हो कि होइन त्यो कुरो चाहिँ अब गृहमन्त्री आफैले बोल्नु होला नि, म के बोल्ने त्यो विषयमा ल।
गृहमन्त्रीले त ठगी आफू ठगेँ भन्नुभएको छ।
हजुर,
गृहमन्त्रीले त आफू त ठगिएछु भन्नुभएको छ।
त्यो चाहिँ उहाँले जान्नुहुन्छ। अब यदि त्यस्तो हो भने कहाँबाट के भयो कसो त्यो अनुसन्धानको पाटो उहाँ आज आफै अनुसन्धानको चाहिँ प्रमुख हुनुहुन्छ होइन, त्यो तहमा हुनुहुन्छ, त्यो जिम्मेवारी लिनुभएको छ, त्यो कारण अनुसन्धान गर्नुपर्छ कहाँबाट ठग्यो। आज गृहमन्त्री जस्तो मान्छेले फेरि यो देशमा ठग्यो भने अब सर्वसाधारणको हालत के हुन्छ होला होइन र? त्यो कारणले गर्दाखेरि यो कुरा के हो चाहिँ मैले त्यो खास सूचना पनि हेर्नु पाएको छैन, तर के छ उहाँहरू जान्नुहुन्छ। यस विषयमा धेरै म बोल्दिनँ।
यो प्रश्न सदनमा उठ्छ, तपाईँहरूले उठाउन चाहनुहुन्छ?
चाहिँ अहिलेलाई हेरौँ,
गरिब दुखीको घर टहरा भत्काउन पाइँदैन भनेर एकदम बलियो तरिकाले हर्क साङपाङले यसरी भित्र संसदमै कुरा उठाउनु भएको छ। पोखरामा
त्यो कुरा हामीले सम्पर्कमा ल्याइसकेको छौँ, त्यो कुरा हामीले हेर्दैछौँ, त्यो कुराहरू सदनमा उठ्छ।
सदनमा उठायो भने।
गृहमन्त्रीको यो अन्य काम कारबाहीलाई कसरी हेर्नु भएको छ, जुन विभिन्न व्यक्तिहरू पक्राउ भइरहेको?
भर्खर त सुरुवात हुँदैछ, कसरी है।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
आवश्यक परेको ठाउँहरूमा नेपालीहरूलाई सहजीकरण गर्ने हिसाबले हामी काम गर्दैछौँ। तर अहिले पछिल्लो समय चाहिँ केही दिन यता अलिकति सङ्ख्याहरू त्यो फोन आउने, हाम्रो अहिले मन्त्रालयभित्र 24 घन्टाको हटलाइन छ, त्यसमा एकदमै अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भनेर आउने फोनहरूको सङ्ख्या चाहिँ निरन्तर घटिरहेको भन्ने रिपोर्टिङ छ। साथसाथै अहिले पछिल्लो समय आउने फोनहरूमा बढी नियमित किसिमका यो युद्धको कारणले गर्दा भन्दा पनि नियमित किसिमका समस्याहरू चाहिँ आइरहेका छन्, त्यसमा हामीले सहकार्य गर्दैछौँ।
तपाईँको नेतृत्वमा एउटा कार्यदल पनि बन्यो, दुईवटा कार्यदल बनेको छ। एउटा कार्यदल चाहिँ त्यहाँ अप्ठ्यारा परेका, त्यहाँ द्वन्द्वले गर्दाखेरि, मध्यपश्चिमको द्वन्द्वले गर्दाखेरि सप्लाईमा परेको अप्ठ्यारा, रोजगारीमा परेको अप्ठ्याराहरू छ, त्यसलाई चाहिँ 7 दिनमा चाहिँ एउटा प्रतिवेदन तयारी गर्ने भन्ने तपाईँ कार्यदल गर्छ। कस्ता कस्ता अप्ठ्यारो छन् अहिले नेपालले धेरै झेलिरहेछ, नेपालमा पनि अप्ठ्यारो देखिरहेछ। यहाँले नि 2 दिन चाहिँ सार्वजनिक विधान दिइसकेको अवस्था छ। यो समस्यालाई तपाईँहरूले कसरी समाधान गर्दै हुनुहुन्छ?
यहाँहरू सबैलाई थाहा छँदैछ, यो द्वन्द्वको कारणले बहुआयामिक समस्या पर्छ। विशेष गरी हामीलाई अहिले हामी धेरै सबै कुरा यो फ्युलसँग सम्बन्धित पेट्रोलियम, डिजल, ग्यास, एलपिजी ग्यासहरू हामी सबै इम्पोर्ट गर्छौँ। त्यसमा समस्या पर्छ, त्यसको मूल्य बढेको बढै छ। त्यो मूल्य बढेको कारणले गर्दाखेरि त्यसको सम्पूर्ण भार आम नेपाली जनतालाई बोकाउन नपरोस् भनेर हामी नेपाल सरकारले हिजो नै कन्जम्सनलाई चाहिँ हामीले अब अहिलेको रेटमा, अहिले नेपाल एयरलाइन्सले जुन रेटमा खरिद, नेपाल ओइल कर्पोरेसनले जुन दरमा ती डिजेल अथवा पेट्रोल खरिद गरिरहेको छ त्यो दरमा अहिले नेपाल ओइल कर्पोरेसनले बेचिरहेको छैन भनेपछि खरिद र बिक्री बिचको मूल्यको कारणले गर्दा नेपाल ओइल कर्पोरेसन नै निकै ठुलो घाटामा छ। पछिल्लो विश्लेषण अनुसार 15 दिनमा मात्रै नेपाल ओइल कर्पोरेसनलाई झन्डै 17 अरब जतिको घाटा पर्ने स्थिति देखिन्छ। त्यो परिस्थितिमा हामीले कन्जम्सन लाई घटाउनुपर्छ भनेर 2 दिन सार्वजनिक बिदा, विद्यालयहरूलाई पनि यो अहिले यो विद्यालयको अहिलेको शैक्षिक सत्रलाई अलिकति ढिलो खोल्ने लगायतका केही निर्णयहरू हामीले गरिराखेका छौँ।
प्रतिपक्षमा पनि त्यति नै आवश्यक भएको देख्छु म चाहिँ।
पार्टीले जिम्मेवारी दियो भने त्यो सम्हाल्न तयार हो, उपसभामुखको कुर्सी
जस्तै कि
होइन, त्यो विषयमा म अहिले भन्न चाहदिनँ मैले, किनभने राय बनाएको छैन यो विषयमा।
खाली छ।
तपाईँ आज प्रतिपक्षको भूमिकामा रहिरहँदा सदनमा सभामुखको गरिमा या सभामुखको आजको काम कारबाही कस्तो लागेको छ? आजको पहिलो बैठक हो यो।
एकदमै ठिक थियो, राम्रो थियो र मैले उहाँबाट त्यो तटस्थता र निष्पक्षताको विश्वास राखेको छु, त्यो उहाँले निभाउनुहुन्छ भन्ने मेरो विश्वास छ।
जस्तो मान्यज्यू तपाईँहरूले भन्नुभयो हामी 182बाट 86 पुर्याइदिन्छौँ, सङ्ख्या संसदमा 87 पुर्याइदिन्छौँ, प्रदेश खारेज हुनुपर्छ भनिरहँदा, कतिपय प्रदेश बलियो बनाउनुपर्छ भनिरहँदा यहाँको स्पष्ट धारणा के हो प्रदेशको विषयमा?
87।
यो त अब हाम्रो स्पष्ट धारणा त प्रदेश खारेजीमै छ, तर अब यो सत्ता, अब हामी त तपाईँको 5 जना मात्रै सांसद छौँ होइन, प्रतिनिधि सभाको तपाईँको बहुमतले मात्रै पनि पुग्दैन, किन राष्ट्रिय सभामा जानु पर्यो कि थप 40 जना सांसदको फेरि सहमति चाहियो। त्यही भएर यो प्रक्रिया लामो हुने विषय छ। तर यसमा पनि अब यो बहसमा चाहिँ ल्याउनुपर्छ यो विषयलाई, प्रदेश खारेजी गर्ने नगर्ने कुरामा यसरी जनता बीच आइराखेको छ र यो आर्थिक हिसाबमा कतिको बोझिलो छ भन्ने कुरा पनि अब एकदमै आधिकारिक रूपमा अध्ययन गरेर, अब हामीले भन्दैमा अहिले हुने होइन, तर सत्तापक्षलाई म के निवेदन गर्न चाहन्छु भने यसको लुप होल्सहरू कहाँ छन्, यसलाई राख्दा र नराख्दा के हुन्छ भने एकचोटि पुनर्वलोकन गरौँ न त होइन। त्यो अभ्यास त राख्नु पर्यो नि। कुनै कुराले समस्या भइरहेछ, इफिसियन्टली प्रदेशले काम गरिराखेको छैन, कार्य सम्पादन राम्रो छैन, आर्थिक रूपमा पनि ओझिलो छ भने एकचोटि पुनरावलोकन गर्नको लागि मेरो निवेदन गर्न चाहन्छु।
जस्तो कि आज
सरकारले यो हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ नि,
सरकारको बिदा त हेर्नुहोस्, अहिले जुन किसिमको भागदौड प्रेसर हामीमा छ नि, त्यसले गर्दा जुन किसिमको गतिविधिहरू देशमा भइराखेको छ त्यसले गर्दा अलिकति मानसिक रूपमा पनि मान्छेहरू थकित भएको हो कि जस्तो लाग्छ र मेन्टल स्ट्रेसको यो डिप्रेसन एङ्जाइटीको समस्या एकदमै बढेको अवस्थामा यस किसिमको कुराले अलिकति स्वास्थ्यतर्फबाट हेर्दाखेरि चाहिँ मलाई उचित पनि हुनसक्छ जस्तो लाग्छ।
एउटा तपाईँ महिला सांसद हुनुहुन्छ,
यो बारे चाहिँ के छ?
अब यो ऋणको विषयमा चाहिँ मैले अघि पनि कुरा गरेँ होइन, यसको प्राथमिकीकरण के आधारमा गरियो, कुन हिसाबमा मूल्याङ्कन गरियो, मैले अघि सदनमै तपाईँको कुरा चाहिँ उठाइसकेको छु। किनभने हामीले त 90 मिलियन अमेरिकी डलर र 95 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकार गरेको छौँ होइन, किनभने संसदीय समिति पनि नबनेको, बहस पनि नभएको र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो ऋण अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो, हामीलाई उहाँहरूले दिन खोज्नु भएको हो कि हामीले लिन खोजेको पनि हामीलाई थाहा छैन नि त। भनेको अब चाहिँ एउटा सानो घेरामा होइन, यो एउटा कोठाभित्र चाहिँ यसको चाहिँ निर्णय नहोस्, सांसदहरू छन्, समिति छन्, यसको चाहिँ आवश्यकता के थियो, के को लागि अहिले नै यो विषयमा चाहिँ लिइयो, किनभने अहिले राज्यको आधारभूत आवश्यकता अन्य पनि रहेको कारणले गर्दा हामीले चाहिँ यो प्रस्ताव चाहिँ कसरी आयो भन्ने पनि थाहै पाएनौँ होइन। सदन त भइसक्यो, तर सदन त शिशु अवस्थामा छ, यस्ता गम्भीर निर्णयहरू लिने अवस्थामा पनि छैन। त्यही भएर यस्ता प्राथमिकताको विषयलाई अलिक संवेदनशीलतापूर्वक लिनुपर्छ र सरकारले यसको जवाफ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
एउटा मेरो अन्तिम प्रश्न राख्न चाहेँ, तपाईँ महिला हुनुहुन्छ र बलात्कारका विषय पनि उठेका छन्, यो विषयमा चाहिँ सदनले कस्तो खालको चाहिँ भूमिका खेल्नु पर्ला या सत्ता पक्षले कस्तो खालको भूमिका खेल्नु पर्ला जस्तो लाग्छ?
हजुर हजुर, बलात्कार भनेको योभन्दा पीडादायी कुरा केही पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसैले गर्दा यो देशले, यो कानुनले बलात्कार गर्नेहरूको केसमा चाहिँ पीडितहरूको पक्षमा फास्ट ट्र्याक चाहिँ सिस्टम ल्याइदिनुपर्छ कोर्टमा र शून्य सहनशीलता राख्नुपर्छ र तपाईँको यसमा हुने कारवाहीहरू चाहिँ अझै सशक्त भएर लिएर जानुपर्छ र जनचेतनाको पनि त्यत्तिकै आवश्यकता छ जस्तो लाग्छ मलाई तल्लो स्तरमा। र छोरी चेली बेटीहरूलाई हाम्रो राज्यले चाहिँ देवी मानेर मानेको छ, त्यो साँच्चीकै देवीको संरक्षण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र यसमा पनि जस्तो निर्मला पन्तको देखिको चाहिँ केसहरू अहिलेसम्म न्यायको प्रक्रिया पुरा गरिसकेका छैनन्, अहिलेसम्म दोषीहरू पत्ता लगाइसकेका छैनन्, इनिशा विकाको कुरा, यी कुराहरूमा चाहिँ अब मलाई आशा छ यो अहिले बनेको सरकारले फास्ट ट्र्याकबाट अनुसन्धान अगाडि बढाओस् भन्ने मेरो चाहिँ सुझाव छ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।
भएर भारतका संसदहरूमा, भारतका मिडियादेखि विश्वभरि छाएको छ। विश्व यो चाहिँ वर्षौँदेखि उत्पीडनमा बसेको एउटा चाहिँ समुदायलाई न्याय र हित गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कदम चालेको छ र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जुन कदम चाल्नु भएको छ, यो कदममा होमा हो र एउटा चाहिँ वास्तवमा हैस्य गर्नलाई पनि अहिले जनताले साथ दिनुपर्नेछ। किनकि वर्षौँदेखि त्यो उत्पीडनमा परेका एउटा समुदायको न्याय र हितको सन्दर्भमा सरकारले केही सुखद सुरुवातहरू गरेको छ, तर त्यो सँगसँगै त्यो उत्पीडनमा परेका, अन्यायमा परेका, त्यो छेकिएका कुराहरूलाई पनि अब देखाउनु पर्ने बेला भएको छ। हाम्रो सम्मानित पार्टी सभापतिज्यू रवि लामिछानेज्यूले भन्नुहुन्छ छेकिएकाहरूको पनि कुरा हुन्छ, देखिएका मात्रै कुरा हुँदैन। त्यसैले छेकिएका विषयवस्तुहरूलाई अब उठाउनु पर्नेछ। त्यसैले गर्दा तपाईँले अघि भनेको जस्तो अजित मिजारका मुद्दाहरू अहिले अजित मिजारका लासहरू अहिले पनि मुर्दाघरमा थन्किएर बसेको छ। त्यसैले गर्दा यी लास भएर बसेका दलित समुदायको मुद्दालाई अहिले राज्यले जसरी प्राथमिकता साथ लिएको छ, यसको लागि पनि मुद्दा उठ्न जरुरी छ। यो सदनबाट पनि उठ्छ, यो सरकारबाट पनि यो कुरालाई सम्बोधन हुन्छ र हिजो हामी सडकमा हुँदा पनि उठाएका विषयहरू थियौँ। त्यसैले आज हामीले सदनमा उठाएको विषय चाहिँ सरकारले गरेको प्रयासहरू सुखद छ र यसको लागि अझै भोलिको दिनमा चाहिँ थप मजबुत प्रयासहरू गर्नको लागि पनि हामीले सरकारको ध्यान आकर्षण गराएका हौँ।
खुर्सानी पिरो भएन भने, कार्यान्वयन भएन भनेदेखि बनाएका कानुनहरू राज्यले त माफी माग्यो।
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राजनैतिक दलको रूपमा मात्र अहिले संसदमा प्रवेश गरेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आम नेपाली जनताको अन्तिम आशा, विश्वास, भरोसाको रूपमा अहिले हामी सदन र अहिले हामी सरकारमा चाहिँ प्रवेश गरेका छौँ। त्यसैले गर्दाखेरि अब खुर्सानी पिरो हुन्छ, कानुनको कार्यान्वयन हुन्छ, यो गर्नै पर्छ। अब त हामीलाई भाग्ने छुट छैन, यहाँबाट थाक्ने छुट छैन, योबाट पन्छिने छुट छैन। जनताले हामीलाई मत दिँदै गर्दाखेरि यो चाहिँ अन्तिम पटक हो, यो नेपालकै एउटा चाहिँ एउटा इतिहासमै तपाईँहरूलाई चाहिँ हामी अन्तिम पटक साथ दिँदैछौँ, यो हाम्रो अन्तिम भरोसा हो भनेका छन्। त्यसैले गर्दाखेरि यो मात्र नभएर समग्रमा सरकारले लिएका विषयवस्तुहरू मजबुत ढङ्गले कार्यान्वयन हुन्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कानुनको कुरा गर्दाखेरि दाजु, एउटा कानुनको कुरा गर्दा मान्यज्यू, गृहमन्त्रीले फटाफट समाउने, तर न्यायालयले चाहिँ फटाफट छोड्ने भइरहेको छ। न्यायालयमा नि अझै उनीहरूकै मान्छे, पुरानै मान्छे छन्, दल छन् भनेर आइरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
जनताको अदालतबाट जनताको पक्षमा निर्णय हुन्छ। अब अदालती काम कारबाहीहरूका तिनका विभिन्न प्रक्रियाहरू चरणहरू होला, अदालतका विषयमा खासै बोलिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर जनताको न्यायालयले जनताको पक्षमा निर्णयहरू गर्छ। त्यो आवश्यकता अनुसारको त्यो वस्तुगत अवस्थालाई कानुन हेरेर सबै विधि प्रक्रिया पुऱ्याएरै कानुनले चाहिँ काम गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। आज हामीले यति मात्र भन्नलाई म तपाईँको अगाडि उपस्थित भएको हुँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी सरकारले जसरी शिर झुकाएर हात जोडेर माफी मागेको छ दलित समुदायसँग, यसले विश्वभरि एउटा नयाँ सन्देश प्रवाह गरेको छ। आगामी दिनमा शिर झुकेका दलितहरूको शिर चाहिँ उच्च राख्नेछ र उच्च हुनेछ भन्ने कुरा म तपाईँ बिचमा राख्न चाहन्छु। धन्यवाद छ, यति कुरा म तपाईँहरू बिचमा। हस्, thank you.
त्यो जनताले गरेको जित जनताको जित हो। अनि एउटा जुन रासपाले जुन उठाइरहेको मुद्दा हो त्यसलाई जनताले सहस्र स्वीकारेर जनताले विश्वास गरेर यो जुन भोट दिनुभएको छ, अब यसलाई हामीले चाहिँ जनताको जुन विश्वासलाई भरोसालाई टुट्न दिनुहुन्न। हामीले चाहिँ राम्रोसँग सबै मिलेर।
रासोपाको सभामुखको रूपमा तपाईँलाई हेरिएको थियो, सभामुख अहिले डिपी अर्याल हुनुभयो, के भन्नुहुन्छ?
थिएन त्यो हामीले त्यस्तो उहाँ हाम्रो झन् एकदमै वरिष्ठ नेता हो। उहाँले त्यत्रो के अरे पार्टीलाई थामेर जुन एउटा परिवर्तन आएको छ, उहाँहरू सबै त्यसमा चाहिँ उहाँहरूको ठुलो भूमिका छ। त्यो के अरे पार्टीलाई सत्तालाई थाम्ने उहाँ हुनुभएकोमा म एकदमै, उहाँ शालीन व्यक्तित्व पनि हो, सबैलाई सम्हाल्ने, पार्टीलाई पनि सम्हालेर आउनुभएको व्यक्तित्व हो। उहाँले देशलाई सम्हाल्नुहुन्छ, सबै पार्टीलाई सम्हाल्नुहुन्छ, मलाई विश्वास।
भनेको तपाईँभन्दा पनि योग्य डिपी अर्याल त्यो कुर्सीमा पुग्नुभयो भन्ने छ।
योग्य हो, योग्य हो उहाँ। अनि त्यत्रो पार्टीलाई सम्हालेर आउनुभएको व्यक्तित्व अनि योग्य होइन त?
आज पहिलो दिनको
त्यही त।
बधाई दिनुभयो कि भएन?
भूमिका कस्तो देख्नुभयो उहाँको?
हजुर, राम्रो, एकदमै एकदमै शालीन थियो एकदम।
यहाँले बधाई दिँदै गर्दा के भन्नुभयो?
होइन, उहाँ मैले बधाई दिएँ त, बधाई त अब सबैलाई अब बधाई थाप्नु भयो नि त्यति त।
यहाँले आफ्ना अनुभवहरू केही सुनाउनु भयो कि नै?
होइन, त्यो त मैले अब ग्रुपमा दिएको बधाई।
पुरानो संसद भवन र अहिलेको नयाँ संसद भवनमा तपाईँले के फरक पाउनुभयो?
यो त अब हाम्रो यो के अरे यो नयाँ संसद भवन बनेकै छैन, यो त अहिले त अस्थायी हो नि त।
यो माननीयहरूमा चाहिँ के फरक पाउनुभयो, पुराना माननीय र नयाँ माननीय?
यसलाई
हजुर त दुइटै संसद अनुभव गरेको मान्छे।
एकदमै अहिलेको जुन छ नि युनिक छ, एकदम रचनात्मक छ। युवाहरू पनि छन्, ज्येष्ठ के अरे अलिकति ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, अनि प्रोफेसनल होइन विभिन्न के अरे विषयमा विज्ञता हासिल गरेको व्यक्तित्वहरू हुन्छ। एकदमै युनिक छ। आशा गरौँ हामीले एकदमै राम्रो रिजल्ट प्राप्त गर्नेछौँ, परिणाम।
तर आज पनि बोल्दा बोल्दै सभामुखले माइक काटियो भन्ने कुरा छ नि,
छैन, काटेको छैन। त्यो टाइम पुगेपछि होइन, टाइम पुगेपछि काट्नुपर्छ।
खुसबु ओलीले त भन्नुभयो।
उहाँले अघि नै पहेँलो बत्ती बालिसक्नु भएको थियो र अलिकति समय पनि दिनुभएको। त्यो समयलाई हामीले सदुपयोग गर्न पनि सिक्नु पर्यो। तपाईँलाई अर्को अनौठो लाग्दैन? हामी टाइममा अनि अहिले चाहिँ हामीले सदनमा आएको छौँ नि, पहिला 15 मिनट 20 मिनट आधा घन्टै ढिलो हुन्थ्यो होइन। त्यो सही कुरालाई त कुनै पनि कुराहरूलाई सही कुरालाई सही भन्नुपर्छ। माइक काटेको होइन, मलाई चाहिँ त्यस्तो लागेन। अघि नै पहेँलो बत्ती बालिसक्नु भएको थियो, पहेँलो बत्ती भनेको 1 मिनट मात्रै बाँकी छ है भनेर।
पोखराको विषय यतिर पोखरा।
पोखराको विषयमा मलाई अब पुरा थाहा छैन, थाहा नभएको कुरा नगरौँ।
हस्, धन्यवाद दिदी। हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
हस् हजुर।
हस् हस्, धन्यवाद।
मन्त्री परिषद बैठकमा जुन वैदेशिक सहायताको ऋण लिने भनेर मन्त्री परिषद बैठकबाट निर्णय भयो, आज सदनमा पनि त्यो कुरा उठेको छ, प्रतिपक्षबाट त्यो कुरा चाहिँ उठाउनु भएको छ। यहाँले कसरी हेर्नु भएको छ? अब त्यो ऋणै लिनुपर्ने अवस्था के हो? अब तपाईँहरूले पनि पहिला प्रतिपक्षमा हुँदाखेरि भर्खर सरकार बन्ने बित्तिकै तपाईँहरू 7-8 दिन भएको छैन, तपाईँहरूलाई ऋण लिन, वैदेशिक ऋण लिन किन मन लाग्यो भने तपाईँहरू आफै आवाज उठाउनुहुन्थ्यो। आज आफ्नै सरकारले यस्तो गर्दाखेरि यहाँलाई के भइरहेछ भन्नु?
राज्यका सबै निकाय जिम्मेवार हुँदै गर्दाखेरि सञ्चारकर्मी साथीहरू पनि उत्तिकै जिम्मेवार भइदिनुपर्छ। सरकार अविच्छिन्न उत्तराधिकार हो भन्ने कुरा हामीले भुल्नु हुँदैन र राज्य सञ्चालन प्रक्रियामा ऋण लिने कुरा, ऋण तिर्ने कुरा भनेको यो सरकारको नितान्त जिम्मेवारीको कुरा हो र यो निरन्तर चलिरहन्छ। कसले कति ऋण लियो र त्यो ऋणको कसरी सदुपयोग भयो कि दुरुपयोग भन्नेको प्रश्न उठाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर ऋण किन लियो, ऋण लिन पाइन्छ कि पाइँदैन भनेर प्रश्न उठाउनुभन्दा यो अविच्छिन्न उत्तराधिकारी भएको हुँदा उसको आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। लिएको ऋण सदुपयोग भयो कि दुरुपयोग भयो भनेर प्रश्न उठाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। भनिन्छ नि, उखान छ नि नेपालीमा, यो ऋण लिएर घिउ खाने प्रचलनका कारण निकै दुःख भोग्नुपर्छ। विगतमा ऋण लिएर भ्रष्टाचार गर्ने र आफ्नो र आफ्ना दलका कार्यकर्तालाई पोस्ने काम भएको हुँदै गर्दा नेपाली जनताले ठुलो दुःख पाएका हुन्। त्यसैलाई चिर्नको लागि, भ्रष्टाचारलाई निम्त्यान्न पार्नको लागि यतिखेर नेपाली जनताले 2/3 मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। त्यसको लागि सरकारले आफ्ना काम गर्न, बाचा गरे अनुसार काम गर्न सुरु गरिसकेको कुरा यहाँलाई जानकारी छँदैछ, अवगत छँदैछ।
सभामुखले बैठक सञ्चालन गर्नुभएको छ होइन, पहिलो बैठक, उहाँको बैठक सञ्चालन कस्तो लाग्यो यहाँलाई? के कस्तो के अनुभव पाउनुभयो यहाँले?
यहाँहरूलाई अवगत नै छ, अघिल्लो 32 महिने संसदीय अभ्यासमा हामीले प्रतिपक्षी भएर खेलेका भूमिका, तत्कालीन अवस्थामा कार्यपालिका र व्यवस्थापालिका बीचको भिन्नतालाई त्यति जनताले महसुस गर्न नसकेको, नपाएको, त्यसपछि हामीले प्रतिपक्षमा सानो सङ्ख्या हुँदै गर्दाखेरि पनि त्यतिखेर हामी जनताका कारण अहिलेको यतिखेर प्रतिनिधि सभामा सम्माननीय सभामुखको भूमिका निर्वाह गर्दै गर्दाखेरि सभामुखज्यूले यो भूमिकालाई न्याय गर्न सक्ने उपयुक्त पात्र भएको सबैजनाले महसुस गर्नुभएको छ र उहाँको सभापतित्वमा आजको पहिलो सम्मानित सदनको बैठक हुँदै गर्दा सबैमा उत्साह छाएको छ र यो व्यवस्थापिकाले आफ्नो अस्तित्व र जनताप्रति त्यो महसुस गराउने गरी काम गर्ने कुरामा सबैजनाले शुभकामना पनि दिनुभएको छ र सम्माननीय सभामुखज्यूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। हस्, धन्यवाद यहाँलाई।
के गर्नुहुन्छ त?
यहाँले सरकारलाई गएर सोधिदिनुहोस् न, सरकारले सबै कुरा
अहिले समितिहरू छैन, समितिमा जुनसुकै समितिमा मलाई जुन नयाँ छ सिक्नु पर्यो, देशलाई बुझ्नु पर्यो। अब तपाईँले अहिले म समितिको कुरा गर्ने हो भने मैले सार्वजनिक लेखा समितिमा चाहिँ साइन गरेको छु। किन भन्दाखेरि मैले आफूले कमर्स पढेको, बिकम पढे हो। अनि अर्को कुरा मलाई देशमा बुझ्नु छ, के अरे पारदर्शिता, के अरे होइन, पारदर्शिता भनेको के, एकाउन्टेबिलिटी हुने भन्छ नि, त्यो त्यहाँ सिकिन्छ। मैले जानेको छैन भने सिक्छु, अझै मैले जानेको कुरा पनि त्यहाँ राखेर चाहिँ त्यो एकदम च्यालेन्जिङ समिति हो। हुन त मेरो काम त अब मानव अधिकारवादी हो नि त, म त बालबालिका महिला होइन को लागि काम गरेर आएको, के अरे क्रिमिनल जस्टिसमा काम गरेर आएको, जुनसुकै समितिमा पनि गएर काम गर्न सक्छु, कानुन समितिमा पनि गएर काम गर्न सक्छु। तर मलाई चाहिँ सार्वजनिक लेखामा लागेको छ, मेरो इच्छा हो नि, मलाई सिक्नु छ, अझै देशलाई चाहिँ खोदाल्नु छ, देशलाई परख्नु छ होइन। धन्यवाद।
उठाउन पर्ने दिनको अन्त्य गर्ने हामीले प्रयत्न गर्नेछौँ। यति नै हो, धन्यवाद।
होइन, अब यो सरकारको काम कारबाहीले कसरी लिनु भएको छ?
होइन, सरकार काम गरेर अगाडि बढिरहेको छ, हामी सन्तोषजनक छौँ। हामी आफै सरकारकै दल भएको हुनाले अगाडि बढिरहेका छौँ। बिस्तारै बिस्तारै गियर अप हुँदैछ, डाउन कहिले पनि हुँदैन, ढुक्क हुनुहोस्।
अब जसरी त्यो प्रमुख प्रतिपक्ष दल एमाले चाहिँ आरोप पनि लगाएको छ, यो सरकार चाहिँ नेपालीको होइन विदेशीको हो, त्यो एल्गोरिदम यताउता भनेको छ नि त तपाईँहरूलाई होइन?
नेपाली नागरिकलाई सोध्नुहोस् एकपटक गएर, ती नागरिकहरूले कहाँबाट भोट हाल्नु भएको हो? नेपाली नागरिकले भोट हालेको जनप्रतिनिधिहरूलाई नेपालीको होइन भनिरहँदा त उहाँले म त जुन हाम्रा मतदान गर्ने ती सम्पूर्ण नागरिकहरूमाथि नै गरेको अन्याय हो कि भन्ने मैले बुझाएको छु।
अहिले जताततै केही त्यो अहिले सरकार पक्षकै सांसदहरूको पनि केही कुरा बिग्रियो भने एआईलाई दोष लाउने चलन छ।
छैन, छैन, त्यस्तो छैन।
के छ?
हामी त्यस्तो गरेका छैनौँ, हामी त्यस्तो गरेका छैनौँ।
यो के रहेछ सोम सर?
हामी जे छ त्यो गर्ने प्रयत्नमा छौँ है। हस्, Thank you.
हस् हस्।
देखिरहनु भएको छ।
सुदन गुरुङ, सुदन गुरुङ।
दर्शक, गृहमन्त्री सुदन गुरुङ यति बेला संसद बैठकबाट बाहिरँदै गरेको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। उहाँ पछिल्लो समय उहाँ विवादित हुनुहुन्छ। पोखराको जुन जग्गा
दर्शक, यतिखेर संसद सकिए पछाडि सांसदहरू बाहिर निस्किने क्रम जारी नै छ। यसै क्रममा गृहमन्त्री सुदन गुरुङ निस्किसक्नु भएको छ र रासोपाका सांसदहरूसँग संसद बाहिर केही भलाकुसारी गरिरहनु भएको छ। यतिखेर हामी संसद भवनबाट यो दृश्य तपाईँहरू सामु देखाइरहेका छौँ। यतिखेर सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङको निकै नै चर्चा छ, विशेष गरी उहाँको पोखराको विषयमा, जग्गाको विषयमा लिएर र उहाँले जुन मापदण्ड विपरीत डोजर चलाउनु भएको र ठुल्ठुला नेताहरूलाई समात्नु भएको हुनाले यतिखेर गृहमन्त्रीको निकै नै चर्चा रहिरहेको छ।
क्षेत्र नम्बर 9बाट निर्वाचित हुनुहुन्छ, निर्वाचित हुनुभएको उहाँ आजबाट सभामुखको जिम्मेवारी सम्हाल्नु भएको छ र त्यही बैठकबाट सहभागी भएर यति बेला सांसद मन्त्रीहरू निस्कने क्रम जारी छ, बाहिरने क्रम जारी छ।
तर के गर्नु, हामी अहिले बाहिर छौँ, हामीले सोध्न मिल्दैन। नमस्ते। के भने फेरि पछाडि पुग्दैन।
तपाईँले दृश्यमा देखिरहनु भएको छ। यो बैठक हलभन्दा बाहिरको दृश्य हो।
दर्शक, यति बेला हामी देख्न सक्छौँ गृहमन्त्री सुदन गुरुङ संसद सकिएपछि संसद भवनबाट अहिले निस्किँदै हुनुहुन्छ।
सिंहदरबार परिसरमै रहेको बहुद्देशीय हलबाट उहाँहरूले यो संसद बैठक चलाइरहनु भएको छ र त्यही हलबाट यति बेला गृहमन्त्री सुदन गुरुङ निस्किसक्नु भएको छ भने अन्य सांसदहरू पनि यहाँ निस्कने अथवा बाहिरने क्रम जारी छ।
हामी देख्न आफै गाडी चलाएर रातो गाडी, यो गाडीको पनि गृहमन्त्रीको अगाडि पछाडि यसरी स्कटिङ सहित।
दर्शकहरू।
सब गइसक्यो, यहीँ बसौँ कि हामी यहीँ बसौँ। म त उता लुकेर बस्छु,
नेपाल सरकार है, नेपाल सरकार।
एकपटकको चुनावमा हार्नुभयो, ठिक छ, चुनाव हो, हारजित भइहाल्छ, एउटाले जित्ने एउटाले हार्ने नै हो त्यो चुनावमा। भनेपछि यसलाई नै इस्यु बनाएर पत्रकारिता यात्रालाई पूर्ण विराम लाउन पाउनुहुन्न। म रिपोर्टर्स क्लबमा छु, त्यस कारणले यहाँ साक्षात्कार भइहाल्छ, यो मेरो पत्रकारिता हो भन्ने छुट तपाईँलाई छैन। सर्वप्रथम त रिपोर्टर्स क्लबलाई र विशेष गरी ऋषिजीलाई धेरै धेरै बधाई छ। यो 28 वर्षे रिपोर्टर्स क्लबको यात्रा पुरा गरी आज 29औँ वर्षमा प्रवेश गर्न लागेकोमा र गजब चाहिँ के लागिरहेको छ भने म पनि ऋषिजीसँगैको सहयात्री हुँ। सँगै हामीले सङ्घर्षका ती दिनहरू अघि उहाँले भन्नुभयो नि, म पत्रिका बेच्थेँ कराउँदै हकत, त्यो मैले सुनेको छु। उहाँले कराउँदै बेचेको त्यो बाटोमा कराउँदै बेचेको जुन पत्रिका बेच्नुहुन्थ्यो त्यसको प्रत्यक्षदर्शी म हुँ, त्यसको प्रत्यक्ष उहाँ त्यो आवाजको श्रोता म हुँ। त्यस कारणले उहाँको सङ्घर्षको जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ। संस्कृतमा फेरि एउटा उक्ति छ, संस्कृतको विद्यार्थी हुँ, बारम्बार म के उक्तिहरू मैले भने भने अन्यथा नलिनु होला। मनस्वी कार्यार्थी गणयति दुःखम न च सुखम, जसमा काम गर्ने जज्बा भन्छ नि, लगनशीलता, जसमा काम गर्ने लगनशीलता हुन्छ उसले कहिल्यै पनि न त दुःखम न त सुखम, सुख र दुःखको कहिल्यै पनि परवाह गर्दैन अरे। र ऋषि धमला त्यही क्याटेगोरीमा पर्ने पात्र हो। र आजको दिनसम्म रिपोर्टर्स क्लब 29औँ वर्षमा प्रवेश गरिरहँदा मलाई ताज्जुब लागेको र भन्नै मन लागेको कुरा चाहिँ के छ भने म उहाँको सहयात्री हुँ, मैले भनिसकेँ, सँगै हामीले सङ्घर्षका ती दिनहरू यात्रा तय गरेका छौँ, तर एक दिन पनि यो संस्थाको त सदस्य बन्नुपर्छ भनेर मलाई भन्नु भएन। अब यो थाहा छैन किन भन्नु भएन। तथापि रिपोर्टर्स क्लबले जुन योगदान पुर्याएको छ त्यो कसैसँग लुकेको छैन। अगाडिका वक्ताहरूले पनि त्यो कुराहरू उजागर गरिसक्नु भएको छ। यो एकदमै ठुलो प्लेटफर्म हो र अघि जसरी भन्नुभयो अबका दिनहरूमा नेताहरू मात्रै होइन, भूमि मान्छेहरूलाई यहाँ ल्याउने जुन अठोट गर्नुभएको छ त्यो निश्चय नै प्रशंसनीय कार्य हो, प्रशंसनीय अठोट हो त्यो। र म यो कार्यको शुभारम्भ चाहिँ अस्ति ऋषिजी गएर जुन उखु किसान खेतीकामा जानुभयो, उखुको भारी बोक्नुभयो, चटपटे जानुभयो, चटपटे बनाउनु भयो, त्यस्तै अरू धेरै ठाउँमा जानु पनि हो, ती व्यक्तिहरूलाई पहिला ल्याउनुहोस् यहाँ, ती व्यक्तिहरूलाई ल्याएर चाहिँ यहाँ साक्षात्कार गराउनुहोस्, पत्रकारहरूसँग अन्तर्क्रिया गराइदिनुहोस्, त्यहाँबाट यो कुराको शुभारम्भ गराइदिनु होला, मेरो अनुरोध छ। अर्को कुरा, ऋषिजीको पत्रकारिता यात्रा जसरी आज हामी सम्झिरहेछौँ, जसरी एउटा अनुकरणीय हुनुहुन्छ, मैले पहिला पनि भनेको थिएँ, आज पनि भन्छु, जुन बेला लोड सेडिङ थियो, चरम बिन्दुको 17 घन्टासम्मको लोड सेडिङ हामीले बिहोरेका छौँ, त्यो बेला यस्तै एउटा कार्यक्रममा मैले बोलेको थिएँ कि ऋषि धमला भनेको त्यो पात्र हो जो कहिल्यै पनि लोड सेडिङ हुँदैन। देशमा चाहे 17 घन्टाको लोड सेडिङ होस्, तर उहाँ कहिल्यै लोड सेडिङ हुनु भएन। त्यस कारणले मैले कहिल्यै लोड सेडिङ हुन नहुने व्यक्तिको रूपमा मैले चित्रण गर्ने गरेको छु ऋषिजीलाई। त्यस कारणले उहाँलाई धेरै धेरै सम्मान छ, बधाई छ। एकदम अनुकरणीय पात्र हुनुहुन्छ। उहाँको दिनचर्या, उहाँको शैली हेर्दाखेरि नै हामी अब वास्तवमा वृद्ध भत्ता खाने उमेरको व्यक्ति भइसकेँ, तथापि उहाँको त्यो जोस जाँगर र यात्रा देखेर, उहाँको कर्मशीलता देखेर अझै पनि म काम गरौँ भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो एउटा ऊर्जावान व्यक्तित्व पनि हुनुहुन्छ। धेरै धेरै बधाई छ। र यसै क्रममा के चाहिँ म आग्रह गर्न चाहन्छु भने ऋषिजीको यो यात्रा जसरी हामी अनुकरणीय व्यक्तित्वका रूपमा हामीले उहाँलाई चिन्छौँ भने यो यात्रालाई पूर्ण विराम लाउनु हुँदैन। ठिक छ, एकपटकको चुनावमा हार्नुभयो, ठिक छ, चुनाव हो, हारजित भइहाल्छ, एउटाले जित्ने एउटाले हार्ने नै हो त्यो चुनावमा। भनेपछि यसलाई नै इस्यु बनाएर पत्रकारिता यात्रालाई पूर्ण विराम लाउन पाउनुहुन्न। म रिपोर्टर्स क्लबमा छु, त्यस कारणले यहाँ साक्षात्कार भइहाल्छ, यो मेरो पत्रकारिता हो भन्ने छुट तपाईँलाई छैन। तपाईँले फेरि पनि चाहे त्यो धमलाको हमला ल्याउनुहोस्, चाहे सडकबाट हमला गर्नुहोस्, चाहे जनता चाहन्न चाहन्छ ल्याउनुहोस्, जे ल्याउनुहोस्, जसरी तपाईँ अहोरात्र प्रत्येक दिन प्रत्यक्ष रूपमा लाइभ मार्फत प्रस्तुत हुनुहुन्थ्यो, त्यसै गरी जनता पर्खेर बसेका छन्। त्यो चाँडै हामी हेर्न सुन्न पाइयोस्, यो मेरो उहाँलाई अनुरोध छ। र बाँकी सरकारका कुरा, बाँकी अब 100वटा बुँदा आएको छ, काम हेर्नै बाँकी छ। 100 दिनसम्म हामीले सरकारको बारेमा अहिले केही पनि नभनौँ, हेरौँ, अहिले हामी पर्खेर बसौँ, हेरौँ। हेरेपछि हामी त प्रतिपक्ष हौँ। मैले अस्ति पनि मलाई भने अब त तपाईँले सपोर्ट गरेको दल चाहिँ ठुलो दल भएको छ, सरकारमा गएको छ, अब तपाईँ त कहीँ कतै नियुक्ति हुनु होला। हामी नियुक्तिका लागि सपोर्ट गरेको होइन, हामीले सुशासनका लागि सपोर्ट गरेको, भ्रष्टाचार मुक्त नेपालका लागि सपोर्ट गरेको। त्यस कारणले अब हामी जहिले पनि प्रतिपक्षमा छौँ र हामी त्यस्ता नियुक्तिको पर्खाइमा कहिले रहनेछौँ। र जसरी म प्रतिपक्षको भूमिका अझै कार्यक्रम सञ्चालन गर्ने अठोट गरिरहेको छु, सञ्चालन गरिरहेको छु, त्यसै गरी ऋषिजीलाई पनि त्यस्तै सक्रिय रूपमा देख्न चाहन्छु। धेरै धेरै धन्यवाद, आज मलाई यसरी यो लायक सम्झिनु भयो र म आज सम्झना गर्न चाहन्छु स्वर्गीय प्रेमा शाहलाई, उहाँप्रति यही श्रद्धा सुमन अर्पण गर्दछु र उहाँसँग मेरो लामो सम्पर्क रह्यो।
म प्रत्येक दिन उहाँलाई भेट्थेँ, किनकि म सात दोबाटोमा बस्थेँ र उहाँ म गोदावरी बस्थेँ, उहाँ सात दोबाटो बस्नुहुन्थ्यो र आउँदा जाँदा त्यही बाटो पर्थ्यो र प्रत्येक दिन हामी भेटेर यही सिनेमाका कुरा, गीत सङ्गीतका कुरा, साहित्यका कुराहरू चर्चा गर्थ्यौँ र उहाँ पनि एउटा ऊर्जावान व्यक्तित्व र उहाँको नाममा स्थापित र पहिलो पुरस्कार पाउने जुन म भाग्यमानी मान्छु। र जलशाहजीलाई धेरै धेरै धन्यवाद, उहाँको छोरी कलशलाई धेरै धेरै धन्यवाद र फेरि पनि प्रेमा शाहजीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको भलो होस्।